साथीहरू, कतै भुल्नु त भएन, कतै छुट्न त छुटेन। पौष मसान्त नजिक नजिक आइरहेको छ र हरेक करदाताले पौष मसान्तसम्म गर्नुपर्ने कार्यहरू के के हुन् त? के तपाईले सबै गरिसक्नु भएको छ? यदि गरिसक्नु भएको छैन भने के के गर्नुपर्ने हो त? यो सम्पूर्ण जानकारीको लागि यो भिडियो लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, पहिलो कार्य भनेको हाम्रो आय वर्ष २०८०/८१ को आय विवरण र कर बुझाउने, त्यो चाहिँ हामीले पौष मसान्तसम्म बुझाउनु पर्छ। त्यसै गरी हामीले मंसिर महिनाको भ्याट रिटर्न जुन बुझाउनु पर्ने हुन्छ त्यो चाहिँ पौषको 25 गतेसम्म बुझाउनु पर्ने हुन्छ। र त्यसै गरी मंसिर महिनाको अग्रिम करकट्टी अथवा टिडिएस दाखिला गर्ने मिति पनि हाम्रो पौषको 25 गतेभित्र पर्छ। र साथीहरू, अन्तिममा आय वर्ष २०८१/८२ को अनुमानित आय विवरण बुझाई सो बापतको पहिलो किस्ता कर दाखिला गर्ने मिति पनि यही पौष मसान्तभित्र पर्छ। जसमा चाहिँ कसले चाहिँ बुझाउनु पर्छ भन्दाखेरि वार्षिक रु ७५०० भन्दा बढी कर दायित्व हुने र हुन सक्ने फर्म, व्यवसाय, प्रतिष्ठान, कम्पनीले चाहिँ यही पौष मसान्तभित्र अनुमानित आयकर विवरण, जसलाई हामीले एस्टिमेटेड ट्याक्स रिटर्न भनिन्छ, र त्यस बापतको किस्ता हामीले बुझाउनु पर्ने हुन्छ। साथीहरू, यदि अनुमानित आयकर विवरण जुन नबुझाएमा के हुन्छ भन्दाखेरि अनुमानित आयकर नबुझाएमा वा कम बुझाएमा वार्षिक 15%ले ब्याज लाग्छ र साथै अनुमानित आय विवरण नबुझाएमा 5000 वा आय विवरण उल्लेखित निर्धारण योग्य आय रकमको 0.01% हुने रकम मध्ये जुन बढी हुन्छ सो रकम जरिवाना लाग्छ। हामीले पहिलो किस्ता चाहिँ 40% चाहिँ कर दाखिला गर्नुपर्ने हुन्छ। साथीहरू, आजको लागि यति नै छ। तपाईहरूलाई भिडियो कस्तो लाग्यो? तपाईहरूको पनि केही कार्यहरू बाँकी छ भने समयमै गर्नुहोला र यस्तै भिडियोको लागि तपाईहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद, फेरि भेटौँला।